पैसा उठाउनुपर्छ, सबभन्दा धेरै पैसा उठाउनुपर्छ है। फेरि अर्को मिनी नेपाल पनि बनाउनु बाँकी छ। हरेस खाने होइन।
मैले जति हँसाउन सकेँ होला आफ्नो दर्शकहरूलाई, त्योभन्दा बढी उहाँहरूले मलाई हँसाउनु भएको छ। त्यही भएर म सबैजनासँग एकदमै टोटल्ली सेटिस्फाइड छु।
क्षमतावान चाहिँ हास्य कलाकारहरूको उदय भएको छ। विशेष गरी कमेडी च्याम्पियन हामीले हेरिरहँदा आज स्वयं उपस्थित भइरहँदाखेरि उहाँहरूको प्रस्तुति हेर्दाखेरि साँच्चीकै एकदम गर्वको महसुस गरेको छौँ हामीले।
हामीसँग त सबै बेस्ट हामीले अगाडि दिइसकेका छौँ। अब best of the best choose गर्ने भनेको अब कमेडियन्सहरूलाई, मतलब दर्शकहरूलाई कुन कमेडियनमा के मनपर्छ।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म। टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, म लोक तथा दोहोरी गायक पशुपति शर्मा। तपाईँले हेर्दै हुनुहुन्छ लालीगुराँस.com। लालीगुराँस.कमलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
ओके, हामी कमेडी च्याम्पियनको विशेष सो हेरिसकेपछि हामी फाइनली धुर्मुस सुन्तली दाई दिदीलाई भेटेका छौँ र सँगसँगै सुबोध गौतम पछिल्लो समयका युवा हाँस्य व्यङ्ग्य कलाकार हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
यो हाँस्य कलाकारहरूले हाँस्य व्यङ्ग्य सम्बन्धी कार्यक्रम हेरेपछि कस्तो लाग्यो, अलिकति फिडब्याक दिनु न अलिकति मिडियामा।
एकदमै राम्रो लाग्यो। विशेष गरी पछिल्लो समय 101 चाहिँ हास्य कलाकारहरू चाहिँ उत्पादन हुनुभएको छ। उहाँहरूको क्षमता, उहाँहरूको प्रतिभा देख्दाखेरि आफैलाई पनि एकदमै आश्चर्य लाग्छ। यत्रो चाहिँ क्षमतावान चाहिँ हास्य कलाकारहरूको उदय भएको छ। विशेष गरी कमेडी च्याम्पियन हामीले हेरिरहँदा आज स्वयं उपस्थित भइरहँदाखेरि उहाँहरूको प्रस्तुति हेर्दाखेरि साँच्चीकै एकदम गर्वको महसुस गरेको छौँ हामीले।
दाइले यहाँ सोमा आउनुभन्दा अगाडि चाहिँ कसको के हेर्नु भएको थियो, कुन क्लिप्स हेर्नु भएको थियो अथवा च्यानल कुनै भाग हेर्नु भएको थियो कि थिएन?
त्यति धेरै त मैले हेर्न पाएको थिइनँ, तैपनि बिचमा चाहिँ हाम्रो एकजना सुमन कोइराला भाइले गर्नुभएको त्यो जग्गा दलालीको विषयको एपिसोड हेरेको थिएँ। त्यसै गरी खड्गबहादुर पुन भाइ होइन, उहाँको चाहिँ त्यो आन्दोलन ताकाको, जनयुद्ध ताकाको प्रस्तुति हेरेको थिएँ। हिमेश पन्त भाइको त्यो एउटा साइन्टिस्टवाला एपिसोड पनि मैले हेरेको थिएँ। सबैको हेर्न नपाए पनि चर्चा चाहिँ एकदमै थियो कमेडी च्याम्पियनको। कुन बेला पुगौँ, हेरौँ, भाइहरूलाई बधाई दिउँ भन्ने लागेको थियो। आज प्रत्यक्ष रूपमा सबैलाई बधाई दिने मौका पाइयो। कमेडी च्याम्पियनलाई धेरै धन्यवाद दिन चाहन्छु।
यो अवसर जुरेको छ सेन्टी भाइरस फागुन 9 गते रिलिज हुँदैछ, यसैको प्रचार प्रसार सँगसँगै यहाँ भेटघाट पनि भएको छ। हजुरलाई चाहिँ को पर्सनली को मन पर्थ्यो र कसकोबाट चाहिँ अलिकति बढी प्रभावित हुनुहुन्थ्यो?
होइन, म त मैले जति हँसाउन सकेँ होला आफ्नो दर्शकहरूलाई, त्योभन्दा बढी उहाँहरूले मलाई हँसाउनु भएको छ। त्यही भएर म सबैजनासँग एकदमै टोटल्ली सेटिस्फाइड छु। हजुर।
भनेपछि कोही व्यक्तिगत रूपमा चाहिँ उहाँ चाहिँ बढी मनपर्छ भन्ने छैन नि?
छैन, मलाई त सबैले, म एकछिन भयो नि हाँस्न पाए पुग्छ, सबैले मलाई हँसाउन सक्नुभयो। म हाँसिराख्नु पर्ने मान्छे होइन, अब कामको व्यस्तताले कस्तो भइरहेको बेलामा यो हाँस्न पाउँदाखेरि मलाई त सबै एकदम इन्टरटेनिङ लाग्यो।
तपाईँ त बेला बेलामा पुरा हुन्छ नि स्याटार हानिरहनुहुन्छ, लाइन पनि हानिरहनुहुन्छ। धुर्मुस दाइ को मन पर्यो, ह्यान्डसम को लाग्यो?
सबैजना ह्यान्डसम नि, अब त्यो त सबैजना अहिलेको युथहरू एनर्जेटिक ह्यान्डसम सबै लाग्छ नि अब, तर धुर्मुस is the best त भइ नै हाल्छ फेरि।
अनि मदन दाई के छ खबर तपाईँ?
अब मलाई चाहिँ लास्टमा सोधेर के भने के भने बनाइदियो। अब अगाडि सोधेको भएपछि उहाँहरूले भन्ने जति सबै मैले भन्ने थिएँ यहाँ। ठिक छ, सोधेको चाहिँ के हो मलाई
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
कस्तो लाग्यो? राम्रो लाग्यो। नयाँ नयाँ भाइहरू आउनुभएको छ, उहाँहरूले हाम्रोभन्दा राम्रो गर्नुभएको छ। समय सँगसँगै उहाँहरू हिँड्न खोज्नुभएको छ। सन्तोष पन्तजीहरू पनि समय सँगसँगै हिँड्ने भनेर पुरानो पुस्ताको मान्छे जज भएर आएर भने नयाँ कुरा सिक्दै हुनुहुन्छ उहाँले पनि। धन्न मलाई पनि बोलाउनुहुन्छ होला, म पनि सिक्ने मौका पाउँछु। यो अथाह सिकाइको क्रम छ। अब यहाँ भाइ बहिनीहरूले फिल्म बनाउनु भएको छ, त्यो फिल्म हेर्न पनि जानुपर्ने। कहिले रेडियोले भन्छ 7 तलामाथि लिफ्ट बिगारेर हिँडाउँछ मलाई। अब फेरि कहिले फिल्म चलेको छ नगई हुँदैन भन्ने कुरो आउँछ। उहाँ तल उहाँ चाहिँ त्यो क्रिकेट ग्राउन्डमा पनि म नगइकन माया पनि सुरुवात नहुने, तपाईँ नआइकन हुँदै हुँदैन भनेर भन्ने भएको कारणले गर्दाखेरि त्यहाँ गएर फेरि माया पनि सहयोग भएर आएँ। धेरै धेरै धन्यवाद, शुभकामना, हार्दिक बधाई। र पैसा उठाउनुपर्छ, सबभन्दा धेरै पैसा उठाउनुपर्छ है। फेरि अर्को मिनी नेपाल पनि बनाउनु बाँकी छ।
हरेस खाने होइन, मैले भनेको छु यो क्रिकेट त भइहाल्यो, अब लगभग पुरा हुन मात्रै बाँकी छ, घोषणा मात्रै हुन बाँकी हो, मिनी नेपाल पनि बनाउनुपर्छ, शुभकामना छ।
ओके, एदुमेको यो मदन दाईको भर्सन थियो होइन। एदुमेलाई खासमा चाहिँ पछिल्लो समयमा चाहिँ भद्रगोल के सकिगोनीमा आएन भनेर अलिकति बढी कमेन्ट छ। यहाँ हेरेपछि कतिको रमाइलो लाग्यो सकिगोनीमा सुटिङमा रमाइलो कि यहाँ कतिको रमाइलो, के छ डिफ्रेन्ट?
यो र सकिएको नि अलिकति फरक नै तरिका हो होइन। यसमा यसको स्वाद अलि नयाँ किसिमको छ, यो छुट्टै छ र यसलाई बिस्तारै बिस्तारै पचाउने र यसैले चाहिँ हास्य व्यङ्ग्यको फेरि अर्को किसिमको नेतृत्व गर्नेवाला छ। र सकिएको नि अलि हामीले भोग्दै आएका छौँ, त्यो एउटा चाहिँ सिरियलको पाटो छ, तर उसले पनि समसामयिक विषयवस्तुलाई चाहिँ आफ्नो विषयवस्तु बनाएर हिँडेको कारणले गर्दा त्यो पनि त्यसको लोकप्रियता कम छैन। मलाई धेरै नसोध्नु, अप्ठ्यारो हुन्छ उहाँहरूलाई सोध्नु मलाई अप्ठ्यारो।
ओके, मैले यो चाहिँ जानकारी गराइदिइहाल्छु। सकिगोनीमा चाहिँ पछिल्लो समयमा चाहिँ यदुमे तपाईँको माया प्रिय कलाकार सुबोध गौतम नआउनु खास कारण चाहिँ उहाँलाई बधाई दिनुपर्छ, उहाँ बुवा हुनुभएको छ, त्यही भएको कारणले पनि
कङ्ग्रेचुलेसन्स, एकदम खुसीको कुरा।
अलिकति हतारमा हुनुहुन्छ अलिकति, किनभने सिनेमा रिलिजको प्रेसरमा हुनुहुन्छ, इन्टरभ्यू त्यसपछि गएर डबिङ सबिङ के के होला होइन, के छ अहिले ठ्याक्कै अहिले पब्लिक?
हजुर हजुर अझ मुभी डबिङ पनि बाँकी छ भन्यो भने हामी दुवैजनाले नै मुभी कस्तो भएछ भनेर लास्टमा हेर्नै पाएको छैन कि अझै कामहरू बाँकी छ, त्यही भएर हामी अलिकति दौडधुपमै छौँ।
दाइ भोलि चितवन फर्किँदै हुनुहुन्छ कि के छ बसाइ अब त?
चितवनभन्दा पनि पोखरा जानुपर्ने छ। त्यहाँ पोखरामा चाहिँ स्टिकर टाँस्ने कार्यक्रम पनि छ, त्यहाँको यातायात व्यवसायीहरूले, ट्याक्सी व्यवसायीहरूले, त्यसमा चाहिँ यही मुभीकै प्रमोसनका लागि जाँदैछु म।
दाइ भ्यालेन्टाइन त मनाउनु पाउनु भएन होला, भर्खरै रिसेन्टली भ्यालेन्टाइन गयो होइन, दुईजना सँगसँगै भए पनि अघि त्यो भित्र एकदम चर्चा भइरहेको थियो होइन।
भ्यालेन्टाइन डे मनाइयो, त्यहीँ रङ्गशालामै मनाइयो। अरू बेला चाहिँ रोज दिएर चाहिँ भ्यालेन्टाइन डे मनाइन्थ्यो भने बल दिएर, क्रिकेटको बल दिएर मनाइयो।
तर त्यस्तो उपलब्धिमूलक क्रिकेटको बलले भ्यालेन्टाइन मनायो, अब बुझ न
कति सस्तो, कति सस्तो।
कहाँ सस्तो, त्यत्रो रङ्गशाला बनाउँदैछन्, महँगो छ नि त्यो त झन्।
ओके, तपाईँहरूको माया प्रेम सधैँ रहिरहोस् र हामी सम्पूर्ण दर्शकहरूको शुभचिन्तकहरूको पनि माया र साथ रहनेछ सेन्टी भाइरस फागुन 9 गतेको लागि।
हजुर धन्यवाद यहाँहरू सबैलाई धन्यवाद र सबैलाई अपिल पनि एकपटक यो चलचित्र हेरिदिनुहोस्, हाम्रो पहिलो प्रयास हो र आज कमेडी च्याम्पियनमा हामीलाई यो मौका दिनुहुनेमा भएकोमा चाहिँ के के अधिकारी, विशाल भण्डारीज्यू लगायत उहाँको इन्टायर टिम र जो जो यहाँ प्रतिस्पर्धामा चाहिँ हुनुहुन्थ्यो भाइहरू, एकदमै लोकप्रिय कलाकार भन्नुपर्छ, अब उहाँ एकदम लोकप्रियताको शिखरमा अगाडि बढिरहनु भएको छ।
प्लस
उहाँहरू सबैलाई आगामी दिनका लागि शुभकामना दिन चाहन्छु।
शुभकामना, धन्यवाद, बधाई सबै।
धन्यवाद।
मदन दाइ
होइन सुन्नु, अब यो यही मौकामा भेट भएको बेलामा सबै मिडियाहरूलाई पनि यसै बेलामा म धन्यवाद दिन चाहन्छु। उहाँहरू तपाईँ पनि त हो नि त होइन, मेरो लागि सोध्ने पुछ्ने, बसौँ है, अगाडि बढौँ है, सँगसँगै जाउँ है भन्ने।
हो,
र श्रीराम दाईले पनि अब यो अर्को फिल्म पनि बनाउँदै हुनुहुन्छ कि यो त अहिलेको न प्रचार भयो, यो फेरि तुरुन्तै अर्को फिल्म बनाउँदाखेरि चाहिँ मलाई नछुटाउनु होला भन्ने यहीँबाट अनुरोध गर्न चाहन्छु।
त्यो सँगसँगै प्रभात लामा पनि
तपाईँको पनि
thank you so much important समयको लागि।
हस् धन्यवाद, नमस्ते।
धन्यवाद, thank you so much, thank you, धन्यवाद।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you. Okay, हामीसँग फाइनली कमेडी च्याम्पियनका प्रड्युसर हुनुहुन्छ र तपाईँको लोकप्रिय नायिका जसलाई धेरैले माया गरिसक्नु भएको छ, के के अधिकारी हुनुहुन्छ, प्रेसरमा हुनुहुन्छ, तैपनि प्रेसरको बावजुद पनि प्रड्युसरलाई खुसी पनि मिलेको छ, किनभने कमेडी च्याम्पियनलाई सुरुवातीको दिनमा त्यति धेरै आशा गरेको थिएन र पछिल्लो समयमा चाहिँ यति हाइप लिएको छ कि अन्य त्यो रियालिटी सोहरूलाई पनि च्यालेन्ज भइरहेको छ भन्ने कुरा आएको छ। कस्तो लागिरहेछ के के चाहिँ यो सफलतालाई कसरी लिनुहुन्छ?
हामी त एकदमै उत्साहित छौँ। साँच्चीकै यहाँले भने जस्तै सुरुवाती दिनमा एकदम आत्मविश्वास पनि कम थियो। आफूमा अब यो सोले के कस्तो रूप लिएला, अडियन्सबाट कस्तो खालको रिस्पोन्स आउला भन्ने डर थियो। अहिलेको दिनमा जुन प्रकारको साथ अनि सहयोग अनि जुन प्रकारको अडियन्सको रिस्पोन्स पाएको छौँ त्यसले हाम्रो आत्मविश्वास चाहिँ एकदमै बढाएको छ। अब आउने दिनमा यो सिजनमा भएको विकनेसहरूलाई चाहिँ सिजन 2मा नदोहोऱ्याउन र अझै बेटर र बिगर भर्जनमा कसरी ल्याउने भन्ने चुनौती पनि थपिएको छ।
सिजन 2 चाहिँ कहिले आउँछ त्यसो भए?
श्रावणदेखि हामीले अडिसन अनाउन्स गर्दैछौँ। भेरी सुन प्रेस कन्फरेन्स मार्फत यहाँ सबैलाई जानकारी दिने नै छौँ।
ओके, र कमेडी च्याम्पियन भनेपछि अलिकति कमेडी च्याम्पियनमा चाहिँ पछिल्लो समयमा भोटिङको कुराहरू पनि छ होइन, अनि भोटिङको कारणले चाहिँ अलिकति समस्या परिरहेको जस्तो लाग्दैन कुनै कुनै प्रतिभाहरू चाहिँ जुन जो जानु नजानुपर्ने जहाँ गइदियो भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर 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 हजुर। होइन, रियालिटी सोको एउटा फर्मेट हुन्छ होइन, त्यसलाई चाहिँ दर्शकहरूकै हातमा हामीले सुम्पेका हुन्छौँ। अझ हामीले त एउटा लिबर्टी लिएर होइन, एउटा भए पनि चाहिँ अधिकार हामीमै रह्यो, जजमै रह्यो भने एटलिस्ट एउटा बेस्ट कन्टेस्टेन्ट चाहिँ हामी सधैँ अगाडि लिएर गइराख्न सक्छौँ भन्ने हिसाबले एउटा फर्मेट तयार पारिएको थियौँ हामीले। त्यो हिसाबमा अब यो प्रोग्राम दर्शकहरूको प्रोग्राम हो, उहाँहरूले भोट गरेर आफ्नो बेस्ट कमेडियनलाई जिताउने प्रोग्राम हो। त्यस कारण एट the and यो उहाँहरूले बनाउने कमेडी च्याम्पियन हो, the winner. त्यसकारण it's all up to them.
भनेपछि तपाईँलाई यसमा भन्नु अलिकति प्रतिक्रिया गर्नलाई मन छैन?
होइन, हामीसँग त सबै बेस्ट हामीले अगाडि दिइसकेका छौँ। अब best of the best choose गर्ने भनेको अब कमेडियन्सहरूलाई, मतलब दर्शकहरूलाई कुन कमेडियनमा के मनपर्छ, एउटा कहिलेकाहीँ एउटा आत्मीयता फिल हुन्छ, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो व्यक्ति उत्तिकै ट्यालेन्टेड छ भने पनि उसको बाहिरी व्यक्तित्व, उसले कसरी प्रेजेन्ट भइरहेको छ, उसले अर्को कन्टेस्टेन्टलाई, फेलो कमेडियन्सलाई कसरी लिइरहेको छ, बाहिरी अन्तर्वार्तामा कसरी प्रस्तुत भइरहेको छ भन्ने चिजले पनि दर्शकलाई चाहिँ ठुलो प्रभाव पारिरहेको हुन्छ। सो एट the and यो दर्शकहरूले आफै चुज गर्ने भएको हुनाले हामी त एकदम ढुक्कका साथ उहाँले जो दिनुहुन्छ उहाँलाई एकदम आत्मसात गर्न रेडी छौँ।
ओके, कमेडी च्याम्पियनको अलिकति अगाडिपट्टि एउटा अलिकति थोरै इस्यु आएको थियो। हुन त तपाईँले अन्य मिडियामा पनि क्लियरिफाई गर्नुभयो होला तपाईँहरूको टिमबाट, तर पनि आज हामीबाट चाहिँ क्लियरिफाई के को अपेक्षा के गर्छौँ भने अलिकति धर्मसँग सम्बन्धित अलिकति विशेष कुरा आएको थियो।
हजुर। हजुर।
यसलाई चाहिँ कसरी तपाईँको अफिसियली तपाईँको धारणा के छ?
हजुर, हामीले त्यसको लागि अफिसियली कसैलाई केही ठेस पुगेको छ भने हामीले कहिले पनि डिरेक्टली कुनै पनि धर्म, कुनै पनि सम्प्रदाय, कुनै पनि जातिलाई चाहिँ ठेस पुगाउने कुनै पनि शब्द हामीले एउटा प्रेस हाम्रो अनाउन्समेन्ट डेमा नै भनेको छौँ। डिरेक्टली हामीले त्यो कहिले पनि हाम्रो इन्टेन्सन रहँदैन, तर कहिलेकाहीँ अनइन्टेन्सनली त्यो कुराहरू निस्किएको हुन्छ। र अर्को कुरा चाहिँ कसरी अडियन्सले लिइदिनुहुन्छ त्यो कुरा भन्ने कुरा पनि ठुलो कुरा हुँदो रहेछ। अब अहिले त हामी गल्ती गर्दै बुझ्दै त्यो एउटा फेजमा छौँ, त्यसकारण त्यसरी कसैलाई ठेस पुगेको छ भने हामी सोको बिहाफबाट, सबै कमेडियनको बिहाफबाट म एज अ प्रड्युसर म माफी माग्न चाहन्छु त्यो सबैजनालाई।
तपाईँ कतिको मिस गर्नुहुन्छ, जस्तै कि सुमन कार्की अनि त्यसपछि गएर आदर्श मिश्र, जसलाई चाहिँ धेरैले कमेन्ट पनि गरेको देखेँ म सोमा आउट भइसकेपछि चित्त दुखाइरहनु भन्थ्यो, तपाईँहरू चाहिँ कतिको मिस गर्नुहुन्छ उहाँहरूलाई?
हजुर। हजुर हजुर। म त अनेस्टली त्यो मलाई यस्तो खालको एङ्जाइटी हुन्छ कि मैले योभन्दा अगाडि कहिले फिल गरेको थिएन। सम्भवतः मैले इक्जाम दिइरहेको पिरियडमा मात्र यो फिल गर्थेँ होला, जुन चाहिँ मैले यो सो मार्फत अहिले एकदमै महसुस गर्ने मौका पाएको छु। मलाई यस्तो थ्रिल हुन्छ कि म न सो बसेर हेर्न सक्छु लाइभ, न म प्रिमियर हुने डेमा मन्डे र ट्युसडे नै हेर्न सक्छु। अनेस्टली भन्नुपर्दा मैले सो हेर्नै सकेको छैन, मलाई त्यस्तो एङ्जाइटी हुन्छ। त्यो कमेडियन्सहरूसँग, हाम्रो कन्टेस्टेन्टहरूसँग यस्तो आत्मीयता भइसक्यो कि फ्राइडेसम्मको त्यो भोटिङ कुर्न सक्ने अनि हाम्रो के अरे भोटिङको डिपार्टमेन्टमा रहनुभएकोलाई फोन गरेर भन्न सक्ने आँटै आउँदैन मलाई कि अब को निस्क्यो त यो विक भन्ने मलाई आँटै आउँदैन। सो सबैजनाले थाहा पाइसकेपछि एट the and थाहा पाउने व्यक्ति चाहिँ म हुन्छु। सो मेरो एकदम त्यस्तो एङ्जाइटी फियर छ, त्यस्तो खालको घनिष्ठता हुँदो रहेछ। अब काम गर्दै जाँदा फ्यामिली जस्तो फिल हुन्छ। त्यही हो, अब सँगै बसेको हरेक चिज एउटा अब्जेक्ट, मोबाइलको त माया लाग्छ भनेदेखि अब ह्युमन बिङ हो, त्यो अट्याचमेन्ट भइ नै हाल्छ।
ओके, र सँगसँगै तपाईँले यो सो, हाम्रो सो कमेडी च्याम्पियन सबैको सो एकदम हिट भएको छ र सो हिट भयो, अब हिट मुभी दिने विचारमा हुनुहुन्छ कि प्रड्युस गरेर?
हजुर हजुर हजुर। तपाईँले भन्न खोज्नुभएको पहिलाको के थियो? होइन, सबै चिजको लागि राइट टाइम आउनुपर्छ होइन। अहिले दर्शकहरूको साथ पाएका छौँ, तर सधैँ गाली र ताली भन्ने चिज सधैँ सधैँ रहँदैन। अहिले राम्रो पोजिसनमा छ भन्दैमा सधैँ यही पोजिसन भइरहन्छ भन्ने पनि छैन। अब यो फेजसम्म पुगिसक्दाखेरि हरेक चिज टेम्पोररी रहेछ भन्ने कुरा बुझिसकियो कि सुख पनि एकदमै टेम्पोररी हुन्छ, दुःख पनि एकदमै टेम्पोररी हुन्छ। सो जे फेज अहिले गएर त्यो फेजलाई चाहिँ जिउने हो रहेछ क्या। सो यो प्रेजेन्टलाई लिभ गर्ने हो, आउने दिनको लागि चाहिँ सोच्नु हुँदैन। So let's leave it to the God.
भनेपछि सिनेमा बनाउने कुरा अन्यलमै छ।
अहिलेलाई चाहिँ होइन, सिनेमा त बनाउने हो, तर अब हिट बनाउने हो कि कस्तो बनाउने भन्दा पनि राम्रो सिनेमा बनाऊ भनेर नै हामीले यत्रो समय लिएका छौँ। होपफुली राम्रो दिन सकौँ।
ओके, र बधाई छ। र यो सक्सेसमा चाहिँ सँगसँगै एउटा खुसीको कुरा हामी सुन्न पनि आतुर छौँ। र केही समय अगाडि केकीजीको बिहे भन्ने कुरा पनि हामीले कता कता चल्ला हल्ला सुन्या हो होइन?
हजुर, केही समय होइन, विगत 5 वर्षदेखि यो हल्ला सुनिरहेको छु म चाहिँ।
त्यसो भए हामीले सुनेको सबै कुराहरू
अझ 10 वर्ष नै होला, म आएदेखि नै, म स्वरबाट डेब्यु गरेदेखि नै एउटा एक तिन चारवटा प्रश्न आउँथ्यो, अनि फिफ्थ क्वेसनमा गएर चाहिँ तपाईँको विवाह कहिले हुँदैछ, भर्खर डेब्यु गरेर मान्छे छ विवाह कहिले, सो त्यति बेलादेखि त्यो क्वेसनले फलो गरिरहेछ, अहिलेसम्म पनि अब एन्ड चाहिँ भएको छैन।
भनेपछि तपाईँहरू रिलेसनमा हुनुहुन्न?
I think not, because हुन्थ्यो भने त त्यो चिज त लुकाउनै सकिँदैन होइन। माया भन्ने चिज कसरी लुकाउने, त्यो त आँखामै झल्किन्छ, मनमै झल्किन्छ। त्यसकारण नभएकै कारणले यहाँहरूले जानकारी नपाउनु भएको हुनसक्छ।
मैले सोध्न चाहेँ हजुरलाई कतिको प्रेसर पर्छ, किन अघि भर्खर गेस्टको कुरा गर्दा प्रियङ्का म्याम आउनु भएको थियो, त्यसै नम्रता श्रेष्ठ म्याम आउनु भएको थियो।
हजुर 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 हजुर
तपाईँ प्रियङ्काजी, तपाईँ त्यसै गरी रिचा म्यामसँगै नै यो क्षेत्रमा लाग्नु भएको थियो, सँगै आउनु भएको थिएन, र रिचा म्यामको पनि भएर प्रियङ्काजीको हुँदैछ यो या विवाहको प्रश्न।
हो राइट। ए विवाहको प्रश्न हो यो?
सो आफूलाई कतिको प्रेसर फिल भइरहेछ, सँगै आएको साथीहरूले चाहिँ गरिसक्नु भएको छ?
छैन छैन, मलाई त एकदमै खुसी लाग्छ, किनभने सबैजनाले अब उसको बिहा भयो भनेपछि भनेर आफूले बिहा गर्ने होइन कि राइट टाइम आइसकेपछि अब यो व्यक्तिसँग म जिन्दगी बिताउँदा पनि सायद मेरो ग्रोथ मात्र हुन्छ अथवा म अब चाहिँ रेडी छु भन्ने जब सोच्छ त्यति बेला मान्छेले बिहे गर्ने हो। अब उसको बिहा भयो ल उसको भनेर गर्दाखेरि त झन् बिग्रिने सम्भावना हुन्छ। त्यस कारण यसलाई कम्पिटिसन भन्दा पनि एउटा राइट टाइम र जिन्दगी बिताउने कुरा भएको हुनाले त्यो एकदमै ठुलो कमिटमेन्ट हो। म अब राइट टाइमको पर्खाइमै छु भन्नुपर्दा।
अनि राइट टाइममा आएको बेलामा हामी त्यसपछि इन्टरभ्यू लिउँला। र सेकेन्ड सिजनमा जजहरू चेन्ज हुने कतिको सम्भावना छ, के छ?
हजुर, हाम्रो प्रयास त यही रहनेछ कि जुन टिम not only तपाईँले देखिरहनु भएको मात्र नभएर सबैजना क्यामेराको बिहाइन्डमा काम गर्नुहुने सम्पूर्ण क्रुहरू यति 60-65जना भएर हामीले यो सो लिएर आउँछौँ, ती सबैमध्ये एकजना पनि हामीले छुटाउन नपरोस्, किन भन्दा यो एक किसिमले हाम्रो लागि एउटा लकी चार्म भएको छ। हामी कसैलाई पनि छुटाउन चाहँदैनौँ, सँगसँगै लिएर जान चाहन्छौँ।
तपाईँलाई लाग्दैन यत्रो कमेडीको सोहरू पर्फर्मेन्सहरू हेरेपछि एक दिन चाहिँ आफू पनि कमेडी गरिदिउँ जस्तो लाग्दैन?
10 वर्षदेखि यसरी तपाईँहरूको प्रश्नको सामना गरिरहेको छु, कमेडी नै त हो एक हिसाबले।
भनेपछि प्रश्नको एन्सर कमेडी हो।
Of course.
Okay, thank you so much. तपाईँको सफलता यो कमेडी च्याम्पियनको अब फाइनल पनि हुन लागेपछि यी नेपालमै हुन्छ अथवा नेपालमा हुन्छ भने कहाँ हुन्छ, विदेशमा हुन्छ भने कहाँ हुन्छ, अथवा यो अहिले भइरहेको सेटमै हुन्छ कि के हो?
हजुर हजुर हजुर, होइन, हाम्रो नेपालमै गर्ने नै प्लान हो, because हामी त झन् एकदमै स्वदेशलाई प्राथमिकता दिने व्यक्ति टिम भएको कारणले गर्दाखेरि नेपाल चाहिँ नेपालमै हुन्छ। तर हाम्रो अझै पनि फाइनल चाहिँ स्पोन्सर्सहरूसँग, because at the end उहाँहरूको पनि ठुलो रोल रहेको छ यो प्रोग्राम यहाँसम्म आउनुमा, उहाँहरूको पनि ठुलो डिसिजन मेकिङ पावर रहेको छ। त्यसकारण हाम्रो अझै कोर मिटिङ भएर अनि कहाँ कसरी कुन डेटमा ल्याउने भन्ने कुरा चाहिँ छिटै हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ।
भनेपछि आज जस्तै कि टप 3मा पुग्ने भइसक्नुभयो होइन, भनेपछि एउटा अब टप 4को लडाइँ हुन्छ होला सायदसम्म, टप 4बाट टप 3मा जाने होइन, एउटा बाँकी छ होला।
हजुर, आजको प्रोग्राम भनेको टप 4को कन्टेस्ट थियो होइन, यसबाट अब नेक्स्ट विक टप 3 छानिनुहुनेछ र यो टप 3को पर्फर्मेन्स चाहिँ नेक्स्ट विकको चाहिँ लास्ट पर्फर्मेन्स रहनेछ।
टप 3 जानु त्यो।
त्यसपछि एकचोटि ग्रान्ड फिनालेमा अनाउन्समेन्ट हुन्छ।
ओके, भनेपछि तेस्रो हप्तामा हामीले यो ग्रान्ड फिनाले हेर्दैछौँ होइन?
हजुर,
तेस्रो हप्ता भनेपछि धेरै समय बाँकी रहेको छैन।
हजुर, अब 3 हप्तामा।
अनि भनेपछि अझै पनि अन्यलमा हुनुहुन्छ तपाईँहरू फाइनल कहाँ गर्ने भन्ने कुरा?
होइन, अन्यल होइन, हामी 2 विकको ग्याप लिने कि अझै भोटिङको लागि अझै समय दिने कि 2 विक्स जति अथवा 1 विकमै गर्ने कि भन्ने विषयमा चाहिँ हाम्रो मेजर स्पोन्सर्सहरूसँग, किन भन्दा हाम्रो चाहिँ गाडीसँगको एउटा डिल छ होइन, त्यस्तै गरी क्यासको कुरा छ, वर्ल्ड टुरको कुरा छ, हाम्रो मात्र डिसिजन नभएर धेरैजनाको डिसिजन इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि एउटा कोर एन्ड फाइनल मिटिङ चाहिँ बाँकी नै छ।
ओके, तर सक्सेस होस् र सबैजनाको माया र ममता रहेको छ, साथ सहयोग रहेको छ, यो पक्कै पनि सक्सेस हुन्छ र अल the best.
हजुर, thank you,
र फाइनली तपाईँको यो सो एकदमै हिट भएको छ, बधाई पनि दिन चाहन्छु हामी सबैजनाको तर्फबाट।
thank you, thank you so much, thank you, धन्यवाद।
important समयको लागि thank you.
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।